धुर्मुस रोए होइन, रोए र मागे भन्ने कुरा पनि आउँछ। वास्तवमा अहिले पछिल्लो समयमा ट्रेन्ड नै त्यस्तो छ, नरोइकन पैसा झर्दैन। त हाम्रो नेपालमा के पनि देखिरहेको छ भन्दाखेरि मागेर गर्ने अनि त्यसको सबै श्रेय आफूले लिने होइन, त्यहाँ रहेर बिजनेस गर्ने, व्यवसाय गर्ने, कमाइ खाने भाँडो बनाउने त्यस्ता कुराहरू पनि देखिएका छन्। र तिनीहरूको काम नै के गर्ने हो भने विरोध गर्ने, समाजका मूल्य मान्यताहरू तोड्ने। धुर्मुस सुन्तलीको त आफ्नो कमाइ त केही पनि छैन वास्तवमा, मागेर नै उनीहरूले योजना पनि मागेरै बनाउने खोजेका नै हुन् पहिलेदेखि नै।
तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न अझै पनि केही रकम चाहिन्छ भनेर नेपालका चर्चित हास्य कलाकार धुर्मुस सुन्तली मेची महाकाली अभियानमा निस्केसँगै विभिन्न किसिमका विवादहरू चर्किरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ। गोपालजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिलेको विवाद भनौँ न, एउटा कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला बनाइँदैछ भन्ने किसिमका विवादहरू छन्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब जुनसुकै कामको पछाडि विवादहरू, सकारात्मक टिका टिप्पणीहरू, नकारात्मक टिका टिप्पणीहरू पक्कै पनि हुन्छन् है। अझ हामी नेपालीहरू त टिका टिप्पणी गर्न एकदमै माहिर छौँ होइन, पक्ष विपक्षमा हामी लाग्छौँ, राम्रो काम गरेको मान्छेलाई पनि खेदो खन्छौँ। त्यस्ता घटनाहरू, उदाहरणहरू प्रशस्तै छन्। अब एकजना हास्य कलाकारले क्रिकेट मैदान बनाउने जुन सोच बनाए, काम गरे होइन, त्यसमा सुरुवातदेखि नै विवाद त आएको थियो होइन, त्यहाँका स्थानीयदेखि लिएर होइन, काम पनि रोकिएको केही समय होइन, त्यो तपाईँलाई थाहा छ। त्यसमा कतिपय अवस्थामा यस्ता कामहरूमा राजनीति पनि घुसपेस हुन्छ होइन, श्रेय कसले लिने होइन, यसको नाम श्रेय भन्ने कुरामा पनि कतिपय अवस्थामा राजनीतिक रङहरू दिइन्छ होइन, यो पनि देखिएको छ त्यहाँ। तपाईँले भनेअनुसार केही अभियन्ताहरूले यो विषयमा विरोध गरेको भन्ने कुराहरू पनि आइराखेको छ होइन। अब यही विषयमा तपाईँहरूले मलाई सोध्न खोज्नुभएको होला होइन। अब के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा अभियन्ताहरू चर्चाकै लागि पनि देखिन्छ है। यहाँ कुन पक्षमा बोल्यो भने चाहिँ अलिक सेन्टिमेन्ट जित्न सकिन्छ होइन, कुन विषय उठायो भने चाहिँ अलिक हाइलाइट हुन्छ भन्ने हिसाबले पनि कतिपय मान्छेहरू त्यसरी लागेको हुन्छन्। त्यो किसिमको साइकोलोजी पनि हो। किन साइकोलोजी हो भन्दाखेरि तपाईँ उल्टो हिँड्नु थाल्नुभयो भने सबैले हेर्छन् तपाईँलाई, उल्टो हिँड्नुहोस् बराम लाग्छन् मान्छेहरू हेर्न, चर्चा हुन्छ, नाम हुन्छ होइन। त्यो क्षणिक चर्चाको नामको कारणले गर्दा पनि कतिपय मान्छेहरूले विरोध गरेको चाहिँ हामी पाउँछौँ होइन। अब कतिपय अवस्थामा तपाईँले अहिले रोनाधोनाका कुराहरू पनि आएका छन्, धुर्मुस रोए होइन, रोए र मागे भन्ने कुरा पनि आउँछ। वास्तवमा अहिले पछिल्लो समयमा ट्रेन्ड नै त्यस्तो छ, नरोइकन पैसा झर्दैन। युट्युबमा म हेर्छु, वास्तवमा रोनाधोना नै हुन्छ प्रायः युट्युबमा, पीडा नै हुन्छ, आँसु नै झारिरहेको हुन्छ, सेन्टिमेन्ट नै जित्न खोजिरहेको हुन्छ, आँसु एकदमै सस्तो भयो क्या अहिलेको अब परिस्थितिमा है। तपाईँलाई एउटा कथा म सुनाउँ छोटोमा, अनि यसले धेरै अहिलेको वस्तुस्थिति झल्काउँछ। यो चाहिँ सेतो पार्टीमा छापिएको मेरो लघुकथा हो, एकदमै सर्टमा म भन्छु। एउटा केटो थियो, काम गर्न एकदमै अल्छी गाउँले होइन, अनि त्यो काम गर्ने अल्छीले ऊ काठमाडौँ छिर्यो, हलो जोत्नुपर्छ गाउँमा त, काठमाडौँ छिर्यो। काठमाडौँमा त सङ्घर्ष छ, सिप केही पनि थिएन उसको, बोल्न मात्रै गफ गर्न मात्रै जान्दथ्यो कि, कति अहिले अभियन्ताहरू छन् नि बोल्ने मात्रै, त्यस्तै गफ गर्न एकदमै माहिर थियो, केही काम पाएन, अब बाँच्नको लागि त खानु पर्यो, काम केही खान नभएपछि ऊ माग्न भनेर मन्दिरमा पस्यो, अरू माग्नेको हुलमा ऊ पनि छिर्यो। तर ऊ हट्टाकाट्टा थियो, अरू त्यहाँ माग्नेहरू चाहिँ कसैको हात थिएन, कसैको खुट्टा थिएन, अपाङ्ग थिए, उसको त हात खुट्टा सबै छ। मान्छेले उसलाई दिएनन्, के भने तिमी हात खुट्टा सधैँ छ, हट्टाकट्टा छौ, किन माग्न बसेको, काम गरेर खाऊ। त्योभन्दा ऊ हिस्सा मात्रै हाँस्थ्यो, उसलाई खासै पैसा दिएनन्, त्यहाँ धान्न पनि गाह्रो भयो। अनि उसले के सोच्यो भन्दाखेरि मेरो क्वालिटी पुगेन माग्नलाई भनेर उसले हाँसी हाँसी आफ्नो एउटा हात चाहिँ गुमाइदियो, गुमायो है। अनि फेरि माग्न बस्यो, अनि पहिलेको तुलनामा अलिअलि केही दिन थाल्यो उसलाई पनि, तर अरू जस्तो कमाइ उसलाई भएन। ऊ त महत्त्वाकाङ्क्षी मान्छे थियो होइन, अब के गर्ने त भन्दा फेरि के गर्यो, अर्को खुट्टा पनि उसले हाँसी हाँसी गुमायो, आफ्नो खुट्टा है। माग्ने क्वालिटी उसले के गर्यो, थप्दै गयो कि। अनि जति जति उसले चाहिँ त्यस पछाडि अलिकति मान्छेको चाहिँ के भयो त ऊतिर
ध्यान केन्द्रित भयो।
ध्यान गयो। तर उसँग अझै बस माग्ने मान्छेहरूको चाहिँ कसैको दुइटै खुट्टै थिएनन्, कसैको दुईवटा हातै थिएनन्, अझै पनि ऊ अरू जस्तो हुन पुगेन, अरूको जस्तो कमाइ भएन। त्यस पछाडि उसले फेरि निर्णय गर्यो र अर्को हात पनि गुमायो।
है। अब उसको दुईवटा हात छैन, एउटा खुट्टा छ होइन, तर उसँग बसेको अर्को माग्नेको चाहिँ दुइटै हात दुइटै खुट्टा रहेनछन्। ये उसको भन्दा उसको एकदमै धेरै डबल त्रिबल कमाइ भएन। फेरि उसले के गर्यो, हाँसी हाँसी अर्को खुट्टा पनि गुमायो, पूर्ण रूपमा ऊ अपाङ्ग भयो। अब चाहिँ मान्छेको त्यहाँ आकर्षण बढ्न थाल्यो। अरू दुइटै हात खुट्टा नभएको मान्छेसँग कम्पिटिसनमा आयो, तर त्यो मान्छेको खुबी चाहिँ के थियो भन्दा बोल्न जान्दथ्यो है। अनि एक दिन घुम्दै घुम्दै जाँदाखेरि एकजना युट्युबरको आँखा परेछ त्यसमा, युट्युबरको आँखा पऱ्यो, इन्टरभ्यू आयो उसको, चर्चा आयो एकदमै है, भाइरल भयो रातारात मान्छे त्यो, आँसु यति बेच्यो त्यसले रातारात।
जताततै भाइरल।
त्योदेखि त ट्रेन्डिङमा पर्न थालिसकेपछि अरू युट्युबरहरू पनि पुगे त्यहाँ, अरू युट्युबरहरू पनि पुगे। दिनमा त सयौँ अब भ्याइ नभ्याइ भयो है उसलाई इन्टरभ्यू दिनको लागि, यति मान्छे गए, यति मान्छे गए, त्यहाँ बजार लाग्न थाल्यो, हाई हाई भयो। अनि उसको उपचार गर्न भनेर कमिटी पनि गठन भयो उपचारको लागि भनेर, अभियान नै चल्यो, अभियन्ताहरूको अभियान चल्यो। अनि पैसा पनि लाखौँ के भयो उठ्न थाल्यो, प्रशस्त उठ्यो, देश विदेशबाट प्रशस्त पैसा आयो। अनि पैसा प्रशस्त आइसकेपछि अब के गरे अभियन्ताहरूले भन्दा अब यसलाई उपचार गर्न लानुपर्छ भनेर एक दिन उसलाई उठाउन भनेर त्यहाँ लगे, गए मान्छे अभियन्ताहरू युट्युबर सहित, मान्छे त्यहाँ छैन, फरार, मान्छे फरार भए। कहाँ गयो त भनेर खोज्दै जाँदा फेरि अर्को मन्दिरमा गएर ऊ त्यसरी नै के गरेर रहेछ, आँसु बेच्दै माग्दै रहेछ।
मागिरह।
वास्तवमा अहिलेको वस्तुस्थिति भनेको त्यही हो, मान्छे आँसु बेच्छ।
जस्तो भनौँ न, मान्छेहरू कोही बेला त्यत्तिकै हाँस्छन्, त्यत्तिकै रुन्छन्, विषयवस्तु केही हुँदैन होइन। यो एउटा मनोविज्ञानको हिसाबले यसलाई एउटा रोग जस्तो पनि लाग्छ हामीले बुझ्दा पनि।
हजुर, अब के छ भन्दाखेरि अघि यस्तो पर्सनालिटी हुन्छ मान्छेको, एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भन्छौँ कि, त्यो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भएको व्यक्ति चाहिँ जे कुराको पनि विरोधै गर्छ, राम्रो कुराको पनि विरोध गर्छ, समाजको अगेन्स्टमै जान्छ होइन।
तपाईँको विषयमा चाहिँ के लाग्छ?
त्यस्तो खालको प्रवृत्ति देखाउने एउटा रोग हुन्छ जसलाई हामी एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथ भन्छौँ है। यस्तो समस्यामा भएका यस्ता रोगी मान्छे पनि हाम्रो समाजमा हुन्छन् र तिनीहरूको काम नै के गर्ने हो भने विरोध गर्ने, समाजका मूल्य मान्यताहरू तोड्ने होइन, हत्या गर्ने, हिंसा गर्ने, जे पनि गर्न सक्छ उसले। के गर्छ, अरूको विरोध र एगेन्स्टमै जान्छ समाजको है। त्यस्तो खालको पनि रोग हुन्छ होइन, त्यो एउटा मानसिक रोग हो। त्यस्ता रोगी व्यक्तिहरू चाहिँ फेरि कस्तो हुन्छ इन्ट्रेस्टिङ कुराहरू भन्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ अभियन्ता भएर आउन सक्छन्, त्यस्ता व्यक्तिहरू जर्नलिस्ट भएर आउन सक्छन्, त्यस्ता व्यक्तिहरू वकिल भएर आउन सक्छन् होइन। अलि जहाँ चाहिँ अलिकति प्रतिष्ठाको जुन बिजनेस व्यवसाय छ अथवा प्रोफेसन छ, त्यो प्रोफेसनमा आइसकेपछि त्यहाँ के गर्न सकिन्छ भन्दा आफ्नो त्यो रोगलाई, आफ्नो कमजोरीलाई, आफ्नो समस्यालाई चाहिँ के गर्न सकिन्छ, ढाकछोप गर्न सकिन्छ। सजिलै मान्छेले औँला उठाउन पाउँदैनन्, सक्दैनन् कि यो त अभियन्ता हो होइन, राम्रो मान्छे हो, उसको पछाडि के हुन्छ, मान्छेहरू हुन्छन्, तर उसले त्यसलाई नै प्रयोग गरेर के गरिरहेको हुन्छ, गलत व्यवहारहरू, समाज विरोधी कामहरू चाहिँ गरिरहेको हुन्छ।
भनेपछि जति पनि अहिले
त्यही भएर के बुझ्नुपर्छ भन्दाखेरि अब विरोधको लागि विरोधै गर्छ, त्यसमा कुनै तर्क छैन, त्यसमा कुनै लजिक छैन होइन भने त त्यो रोग नै हो, समस्या नै हो। तर उसको पछाडि लजिक छ, तर्क छ, वास्तविकता हो, यथार्थ हो भने त त्यसलाई त सबैले नेपालीले सम्मान नै गर्नुपर्छ होइन। अब त्यस्तो पनि हुनसक्छ है। अब कोही त्यस्तो अभियन्ताले त्यस्तो चर्चाकै लागि
भनेपछि हामीले पनि कति हेर्छौँ कि नबुझिकन आएर मिडियामा बोलेको छ, गरे केही छैन भनेपछि उनीहरूले त्यो मिडियामा बोल्नुभन्दा उपचार गर्न जानु ठिक हो नि।
एकदमै एकदमै किन हो भन्दा त्यो मैले के बोलिरहेको छु कति सत्य हो होइन, त्यसमा कति तुक छ, कति लजिक छ, कति यथार्थता छ होइन, समाजले मैले बोलेको कुरालाई कसरी लिइरहेको छ भन्ने कुरा उसले बुझ्दैन भनेर त्यत्तिकै बोल्छ मात्रै भने त वास्तवमा त्यो त समस्या नै हुनसक्छ। अब आयो धुर्मुसकै कुरा गरिराख्नु भएको छ तपाईँले, टियुमा पनि क्रिकेट रङ्गशाला छ है, त्यो पनि टियुकै जग्गा हो, किर्तिपुरमा छ नि, हामी जान्छौँ नि हेर्न, त्यो टियुको जग्गा हो। त्यहाँ पनि के भइरहेछ, चलिरहेछ नि त, अन्तर्राष्ट्रिय म्याचहरू त्यहाँ भइरहेको छ। अब टियुको जग्गामा हुँदैन हुनुहुँदैन भन्ने कुरा पनि होइन एक नम्बरमा। अब आयो चितवनको कृषि क्याम्पसको जग्गा भन्ने कुरा आइरहेको छ, त्यो त जग्गा त नाम त सारी गरेर त दिएको होइन, अहिले पनि के छ त कृषि क्याम्पसकै स्वामित्व हो त्यो होइन।
कृषि क्याम्पसकै छ।
अब त्यो लिजमा ल्याएको हो कि कसरी त्यो भएको छ के छ भन्ने कुरा मलाई पनि त्यति आधिकारिकता त छैन। तर कुनै क्याम्पसले आफ्नो स्वामित्वमा भएको कुराहरूलाई आर्थिक उत्पादन जुन युज भइरहेको छैन, प्रयोग भएको छैन, केही वर्षको लागि दिन्छ भने त्यो उसको कुरा हो होइन, उसको स्वामित्वमा भएको कुरा उसको। अब मेरो जग्गा छ, मैले कसैलाई लिजमा दिन्छु भने त मेरो आफ्नो कुरा हो नि त, अरूको टाउको दुखाइ त कुरा होइन त्यहाँ होइन, पाइन्छ त्यो कुरा कन्ट्याक्टमा लिजमा होइन, त्यसरी लिजमा दिएको हो कि भन्ने कुरा पनि आउँछ।
होइन। अब उनीहरू बिचको समझदारीको कुरा हो, बिना समझदारी त उसले त्यहाँ गएर बनाएन कसैको जग्गामा, होइन। त्यो एग्रिमेन्ट केही न केही भएको छ, लिखितै भएको हुनुपर्छ। र अर्को कुरा, कसैले आफ्नो स्वामित्वमा भएको जग्गा कुनै एउटा एनजिओलाई त्यसै दिँदैन है, कसैले पनि दिँदैन, त्यो अधिकार पनि हुँदैन उसको, होइन।
भनेपछि त्यहाँ केही न केही सेटिङ छ, उनीहरूले केही लिन्छन्, अथवा भनौँ न भोलि त्यहाँ यदि क्रिकेट रङ्गशाला बन्यो भने पनि त्यहाँबाट केही बेनिफिट चाहिँ कृषि क्याम्पसलाई नै जान्छ।
एकदमै केही पक्कै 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 पनि, किनभने उसको स्वामित्वको जग्गा हो, स्वामित्व हस्तान्तरण भएको छैन, बेचबिखन भएको छैन, बेचबिखन गर्न पनि पाइँदैन। त्यत्रो 20 बिघा जग्गा कुरा हो, होइन।
20-22 बिघा जमिन
एउटा एनजिओलाई, कसै एनजिओलाई चाहिँ दिन पनि पाइँदैन। र नेपाल सरकारले पनि आफ्नो अब यदि दिने हो भने क्याबिनेटमै के हुनुपर्छ, त्यसको निर्णय भएको हुनुपर्छ, नाम हस्तान्तरण भएको हुनुपर्छ। अब त्यसरी पनि दिँदैन। र अन्तत के पनि हो, के बुझ्नु पर्यो भन्दा एनजिओलाई दिए पनि वास्तवमा के हो भन्दाखेरि त्यो जग्गा अन्तत फेरि आउने कहाँ हो,
कृषि क्याम्पसमा आइपुग्छ।
आउने भनेको कुनै एनजिओलाई कसैले जग्गा दियो, भोलि त्यहाँ विवाद भयो के भयो भने आउने जग्गा फेरि त्यो नेपाल सरकारकै स्वामित्वमा आउँछ है, दिएको जग्गा पनि। त्यो कुनै एनजिओले त्यो जग्गा होइन भवनहरू बेचबिखन गर्न पाउँदैन, कानुनमा त्यो छ है। उसलाई यदि नामसारी नै गरेर दिएको हो भने पनि भोलि विवाद आयो, उसले चलाउन सकेन भने त्यो आउने अन्तत भनेको के हो त, नेपाल सरकार अथवा कृषि क्याम्पसमै त्यो जग्गा आउने हो, होइन। त्यही भएर यसमा त्यति धेरै ठुलो टाउको दुखाइको विषय चाहिँ होइन, होइन। अब त्यो प्रयोगमा त आएको थिएन होला सायद त्यो जग्गा, होइन।
तर अहिले पछिल्लो समय के भइरहेछ भने जस्तो धुर्म सुन्तलीले आफूले गर्न नसक्ने चिज आँटेका थिए, अहिले गर्दै जाँदा गाह्रो हुन थालेपछि माग्नै निस्किनुपर्ने अवस्था चाहिँ किन आउँछ मान्छेलाई भन्ने चाहिँ तर्क रहेको छ क्या।
एकदमै एकदमै। अब धुर्म सुन्तलीको त आफ्नो कमाइको त केही पनि छैन वास्तवमा, मागेर नै उनीहरूले योजना पनि मागेरै बनाउने खोजेका नै हुन् पहिलेदेखि नै। पहिलेदेखि जे जे बस्ती बनायो उनीहरूले त्यो पनि मागेरै बनाएको हो वास्तवमा, अहिले गर्ने पनि मागेरै नै हो, होइन। अब जति अभियन्ताले गरिरहेछन्, जे जे गरिरहेछन् त्यो मागेरै गरे हो। को अभियन्ताले चाहिँ मैले आफ्नो कमाइबाट होइन, आफ्नो कमाइको पर्सेन्ट चाहिँ काटेर चाहिँ समाजसेवा गरेको छ र मागेरै गरेको छ, होइन। त्यो त हामीले देखिराखेका छौँ, होइन। र अर्को कुरा के पनि हो भन्दाखेरि यदि नेपाली जनताले सहयोग गर्छन् र एकदमै राष्ट्रिय महत्त्वका विषयहरू बन्छन् भने त्यो पनि नराम्रो चाहिँ होइन है। त्यो किसिमको एउटा संस्कार पनि हामीले बसाउनुपर्छ। जुन निजी कुराहरू छ, कसैले नेतृत्व गर्छ अनि त्यो नेतृत्व अनुसार नेपाली जनताले सहयोग गर्छन् त एउटा राम्रो संरचना हुन्छ, विकास हुन्छ भने त त्यो आफैमा नराम्रो त होइन नि। र पछिल्लो समयमा त्यो देखिएको छ क्या, कतिले चाहिँ बस्तीहरू बसाइरहेका छन्, होइन, मागेरै बसाएका छन्, तर पनि त्यो त राम्रै हो नि त, हित भएको छ नि त कसैको, होइन, घर पाएका छन् भने त्यो पनि एउटा नराम्रो चाहिँ पक्कै पनि होइन। तर के पनि हो भन्दाखेरि अब आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्नको लागि होइन नेपाली जनतालाई मुर्गा बनाउनु, ठगी गर्नु भने चाहिँ राम्रो होइन है, आँसु बेच्नु
तर यो विषयलाई हेर्दाखेरि जस्तो भनौँ न अबको कामहरू जति पनि छन् नगरपालिकाले नै गर्ने भन्ने किसिमका भनौँ न टिका टिप्पणीहरू पनि त्यहाँ देखिँदा देखिँदै पनि जस्तो सुन्तलीजीको एउटा भनाइ मैले हेरेको थिएँ, तपाईँहरू रिसाएर भए पनि दिन चाहिँ दिनुहोस् है भन्नुको पछाडि चाहिँ के हुन्छ, के लाग्छ?
होइन। अब के पनि हुन्छ हाम्रो नेपालमा के पनि देखिरहेको छ भन्दाखेरि मागेर गर्ने अनि त्यसको सबै श्रेय आफूले लिने, होइन, त्यहाँ रहेर बिजनेस गर्ने, व्यवसाय गर्ने, कमाइ खाने भाँडो बनाउने त्यस्ता कुराहरू पनि देखिएका छन् क्या समाजसेवाको नाममा। र के गर्नु पर्थ्यो भन्दाखेरि अब सुन्तली उनीहरूको फाउन्डेसनको जुन रङ्गशाला भनिसकेपछि नाम त उनीहरूकै आयो, एनजिओ उनीहरूकै एनजिओ हो, होइन। अब उनीहरूको एनजिओ भए पनि वास्तवमा उनीहरूको पेवा त होइन। एनजिओ भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यो आजीवन हाली मुहाली गर्ने कुरा होइन है त्यो एनजिओ पनि। अहिले उनीहरूले नेतृत्व गरेका छन् भने भोलि नेतृत्व गर्ने मान्छे को आउँछ, अर्को नै आउँछ।
अर्को नै आउँछ।
एनजिओको त्यो तपाईँलाई थाहा छ प्रावधान, होइन, सधैँ एउटै मान्छे अध्यक्ष पनि बन्न सके त बन्न पाइँदैन, दुई कार्यकाल हो बढीमा, होइन। त्यस पछाडि त उनीहरू अर्कै मान्छे आउँछ नेतृत्वमा, होइन। त्यो एनजिओ भन्ने बित्तिकै उनीहरूकै हो भन्ने होइन, होइन। तर नाम धुर्म सुन्तली गरिसकेपछि उनीहरूकै चाहिँ वास्तवमा रही त राख्ने भयो, होइन। केन्द्रमा त उनीहरू नै रहे, तर सञ्चालक समिति त्यहाँ धेरै समितिहरू हुन्छन्, होइन, त्यहाँको आर्थिकका कुराहरू हुन्छन्, अडिटका कुराहरू हुन्छन्, उनीहरूले त्यो पेवा बनाउन त पक्कै पनि पाउँदैनन्, होइन। त्यसमा त कलेज छ, कलेजको स्वामित्व हो, जग्गा त कलेजकै स्वामित्व हो नि त। यो कारणले गर्दाखेरि एकदमै बर्मालुटै हुन्छ भन्ने कुरा पनि होइन वास्तवमा, होइन। र अब आयो एउटा कृषि चाहिए कि क्याम्पस चाहिने हो कि या तपाईँको क्रिकेट मैदान चाहिने, होइन, सबै चिज कृषि क्याम्पसहरू बन्द गरेर यस्तै खेल मैदान बनाउन भन्ने खालका लजिकहरू तर्क पनि मान्छेले चाहिँ गरिरहेको चाहिँ हामीले पायौँ, होइन, सुन्यौँ। वास्तवमा पनि त्यो चाहिँ गर्नको लागि गरेको तर्क मात्रै हुनसक्छ, होइन। र यदि होइन भ्रष्टाचारै गरे हो, त्यहाँ चाहिँ अनियमितै गरेको भने त अदालत पनि होला, अदालतमा गएर पनि तपाईँको लडाइँ लड्न सकिन्छ। र गर्नै सक्ने मान्छेले चाहिँ भुक्तै हुँदैन क्या। सबैभन्दा ठुलो कुरो साइकोलोजी कुरा गर्ने हो भने गर्न सक्ने मान्छेले के गर्छ, आधिकारिक रूपमै लड्छ होइन, अदालतै जान्छ, युट्युबमा कराउँदै हिँड्दैन। त्यो भने चाहिँ क्षणिक चर्चा मात्रै पनि हुन सक्छ, एउटा फन्डा मात्रै हुन सक्छ होइन। म हेर्छु कति चाहिँ एकदमै फरक होइन, त्यस्ता खालका उटपट्याङ तर्कहरू
तर भनौँ न अर्को पाटोबाट हेर्दाखेरि एउटा कृषि प्रधान देश क्रिकेट प्रधानतिर गए जस्तो खालको बुझिएको छ नि त।
होइन होइन, आवश्यकता हो कि, आवश्यकता हो नि त। खेलमा चासो राख्ने, खेललाई महत्त्व दिने समाज हामी पनि त बढिरहेको छ। अब कृषि त हाम्रो कति जग्गाहरू बाँझै छन्, बाँझै छन् नि अहिले। कति तपाईँले हेर्नुहोस्, रिसर्च गर्नुहोस्, कति मेरो आफ्नै जग्गामा बाँझो छ होइन, सदुपयोग गर्नै सकेका छैन। त्यस्ता जग्गा प्रशस्त छन् होइन, सदुपयोग गर्न बाँकी। अब त्यति हुँदा नै अब त्यहाँ कृषिमा चाहिँ अवरोध भयो, खेतीपाती गर्न सकेनन् भन्ने कुरा पनि होइन। अब त्यहाँ हिजो पक्कै पनि खेतीपाती त्यहाँ भएको थिएन, झाडी नै थियो वास्तवमा, डोजर लगाएरै बनाएको हो त्यो त हामीले देखेका छौँ, त्यो सदुपयोग भएको थिएन होइन। सदुपयोग नभएको जग्गालाई उनीहरूले प्रयोगमा ल्याए होइन, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने अठोट गरे, आँट गरे, जुन अहिलेसम्म नेपालमा थिएन। एउटा प्रतिष्ठाको विषय पनि त हो नि, क्रिकेट पनि त एउटा विश्वभरि चलेको एउटा होइन, एउटा सशक्त खेल हो होइन। विश्वकप हुन्छ, नेपालीहरूले पनि क्रिकेटमा धेरै राम्रो चाहिँ पर्फर्मेन्स गरिरहेका छन्, नाम कमाइरहेका छन्। त्यो हिसाबले क्रिकेट मैदान बनाउने होइन, त्यो उहाँहरूले पहल गरे, त्यसमा नेपाली जनताहरूको साथ समर्थन खोजे होइन, बनाउने आँट गरे। र त्यो गर्नुभन्दा अगाडि पनि के पनि हुनुपर्थ्यो भन्दा उनीहरूले नेपाली जनताले हामीलाई कतिको सहयोग गर्छन् कि गर्दैनन् होइन, भोलि हामी अप्ठ्यारोमा पो पर्छौँ कि राजनीतिक हिसाबले, अब यावत हिसाबले भन्ने कुरा पनि कुनै काम सुरुवात गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले सोच्नु पर्थ्यो कि होइन। हाम फालेर चाहिँ कुनै पनि काम जुन पुरा नहुने काम, पछि अवरोध आउने काम चाहिँ हामीले कसैले पनि गर्नु हुँदैन होइन। उनीहरूमा त्यो कुरामा अलिकति बुद्धि विवेक नपुर्याएको पो हो कि, अथवा कुनै एउटा पार्टीलाई लिएर अगाडि बढ्दाखेरि अहिलेको यो अवस्था पो आएको हो कि होइन। यो त राष्ट्रिय सम्पत्ति हो नि त्यो धुर्मु सुन्तलीको मात्रै होइन त्यो, त्यहाँ त सबैको लगानी परेको छ त्यत्तिकै होइन। त्यही भएर सबैलाई नेपाली जनतालाई चाहिँ चित्त बुझाउनुपर्छ उनीहरूले होइन। उनीहरूको दायित्व भनेको चाहिँ सम्पूर्ण नेपालीलाई चित्त बुझाएर अगाडि बढ्नुपर्छ। त्यहाँका हिसाब किताबदेखि लिएर अथवा त्यहाँको निर्णय प्रक्रियाहरूमा नेपाली जनतालाई पनि के गर्नुपर्छ, सामेल गराउनुपर्छ। यदि त्यो बनाउनुभन्दा अगाडि यदि त्यो हुन्छ नि बडापत्र, नागरिक बडापत्र पनि के गर्नु पर्थ्यो उनीहरूले,
सुहाव गर्नुपर्छ।
सो गर्नु पर्थ्यो होइन। बसको विषय बनाउनु पर्थ्यो त्यसलाई, यहाँ यसरी चाहिँ हामी रङ्गशाला बनाउँदैछौँ होइन, एकदमै नेपाली जनताको चाहिँ बहुमत लिएर अथवा राय लिएर उनीहरू अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो। किनभने यस्ता कामहरू जुन राष्ट्रिय स्तरका कामहरू छन्, सबैको सरकारको कामहरू छ, त्यस्तो कामहरूमा चाहिँ आफै स्वनिर्णय भन्दा पनि एकदमै पारदर्शी भएर सबैको राय लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ वास्तवमा यस्ता विवादहरू चाहिँ आउँदैनन् होइन, आउने थिएनन्। त्यही भएर हामीले अरू त्यस्ता कार्यक्रमहरू गर्दा पनि यी विषयमा चाहिँ पक्कै पनि ध्यान दिनुपर्छ, सोच्नुपर्छ। अब आधा बनिएको छ, भोलि त्यो आधामै रोकियो भने त त्यसले कसैलाई पनि फाइदा गरेन। धेरै नेपाली जनताको चाहिँ रगत पसिना होइन, जुन विदेशी दाजुभाइहरू हुनुहुन्थ्यो तिनीहरूको त पसिना त त्यो बगेर गयो, त्यो कन्क्रिटमा चाहिँ त्यो परिणत भयो, न त्यसलाई अब फोर्ने न अगाडि बढाउने। अब त्यहाँ भोलि राजनीतिक चाहिँ हस्तक्षेपहरू होला होइन, यी कारणले गर्दा पक्कै पनि असर पर्न सक्छ होइन। अब नयाँ चिराबाट जाँदाखेरि चाहिँ उनीहरूले अलिकति नेपाली जनताहरूलाई पनि अलिकति विश्वस्त लिएर यो विवाद के हो त होइन, त्यो कृषि क्याम्पसले लिजमा दिएको हो अथवा के शर्तमा त्यो दिएको, कति वर्षको दिएकोलाई दिएको हो, अथवा स्वामित्व नै हस्तान्तरण पो गरेको हो कि के हो त त्यो जग्गाको वास्तवमा विवाद भन्ने कुरा चाहिँ उनीहरूले के गर्नुपर्छ,
अगाडि खुलाएर भन्नुपर्छ।
स्पष्ट रूपमा खुलाउनुपर्छ नेपाली जनतालाई।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जस्तो भनौँ न, अहिले कतिपयले भनिरहेका छन् अब मेरो ठाउँमा आइपुगोस् मेची महाकाली अभियान, हामी राहत दिँदैनौँ अथवा हामी सहयोग गर्दैनौँ भनिरहेका छन्। यदि तपाईँको क्षेत्रमा आइपुग्दा तपाईँको भूमिका के रहन्छ?
त्यो त तपाईँको अधिकारको कुरा हो, सहयोग गर्नु नगर्नु तपाईँको चाहनाको कुरा, तपाईँको विवेकको कुरा, इच्छाको कुरा हो। जबरजस्ती त हुँदैन, जबरजस्ती कसैले पनि गर्न पाउँदैन। र ब्ल्याकमेलिङ पनि आँसु बेचेर, अघि मैले जुन कथा भने नि त्यस्तै आँसु बेचेर पनि ब्ल्याकमेलिङ चाहिँ कसैलाई गर्नु हुँदैन, स्पष्ट पारदर्शी रूपमा।
भनेपछि यसरी गयो भने तपाईँले भने बमोजिम उनीहरू पनि सिद्धिँदै जान्छन् भन्ने तर्क रह्यो।
होइन। कसैलाई क्षणिक उसमा चाहिँ प्रलोभनमा अथवा सेन्टिमेन्टमा पारेर होइन त्यसरी गर्नु राम्रो होइन। स्वविवेकले दिन सक्ने, दिन चाहने मान्छेले दिउन् होइन, त्यसमा हामीले कसैले नदे त भनेर हामीले भन्न मिल्दैन, त्यो हाम्रो राइट्सको कुरा पनि होइन, स्वविवेकको कुरा हो उनीहरूको होइन।
म उनीहरू आयो भने दिन पनि सक्छु, नदिन पनि सक्छु। म मेरो त्यतिखेरको विवेकको कुरा हो, त्यतिखेर मेरो मुडको कुरा हो, अथवा त्यतिखेर मसँग कति पैसा छ छैन त्यो त्यतिखेर भर पर्ने कुरा हो। अहिले म दिन्छु दिन्न भनेर घोषणा गर्ने कुरा पनि होइन है। र के चाहिँ हो भन्दाखेरि एउटा कार्य, एउटा जुन उहाँले गर्नुभएको छ त्यो एउटा राष्ट्रिय महत्त्वकै कुरा हो होइन। क्रिकेट पनि एउटा खेल होइन, खेल पनि एउटा चाहे जुनसुकै होस् त्यसले पनि महत्त्व राख्छ होइन। त्यो के त्यो फजुल हो, त्यो केही पनि होइन भन्ने होइन। तपाईँ हेर्नुहोस् अरू देशहरूतिर प्रत्येक गौँडा गौँडामा चाहिँ खेल मैदानहरू हुन्छ, जिम एक्सर्साइज गर्नेहरू मेसिनहरू राखेको हुन्छ। जस्तो कोरियाकामा गएर आउने नेपाली दाजुभाइहरूले हुनुहुन्छ, त्यहाँ त प्रत्येक ठाउँमा चाहिँ के हुन्छ, जिम खाना हुन्छ, त्यहाँ फ्रीमा गएर गर्न सकिन्छ होइन, फुटबल खेल्न सकिन्छ, जेसुकै गर्न सकिन्छ होइन। त्यो पनि एकदमै आवश्यकता है स्वास्थ्यको लागि। स्वास्थ्यको लागि खेलकुद एकदमै महत्त्वपूर्ण हुन्छ, चाहे त्यो शारीरिक स्वास्थ्यको लागि होस्, चाहे त्यो मानसिक स्वास्थ्यको लागि होस्, चाहे धेरैको हिसाबले। त्यही भएर क्रिकेट मैदान आवश्यकै छैन, फुटबल मैदान आवश्यकै छैन, हामीलाई स्कुल मात्रै चाहिएको, हस्पिटल मात्रै चाहिएको भन्ने कुरा पनि अहिले 21औँ शताब्दीमा आएर त्यो तर्क पनि सही होइन होइन। चाहिन्छ, सबै कुरा चाहिन्छ होइन। एउटा अन्तर्राष्ट्रिय स्थलको क्रिकेट मैदान नेपालमा आवश्यक नभएको हुँदै होइन, पक्कै चाहिने कुरा हो होइन। तर त्यो बनाउनुभन्दा अगाडि होइन, अब एउटा राज्यले गर्नुपर्ने कुरा हो। फेरि त्यो एउटा व्यक्तिले चाहिँ अगाडि बढ्यो होइन। र अर्को के पनि राम्रो हुन्थ्यो मेरो विचारमा भन्दाखेरि उनीहरूले बनाए पनि त्यो नाम, त्यसको नाम चाहिँ अन्तर्राष्ट्रिय के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्थल त राखे, उनीहरूले राखेका छन्, धुर्मुस सुन्तले क्रिकेट स्थल त राखेका छैन नि त होइन। त्यो पनि त हाम्रै यदि त्यसरी राखेको भए चाहिँ विवादको कुराहरू आउँथ्यो, आफ्नो नाम राखे भन्ने हुन्थ्यो होइन। एउटा संस्थाले अग्रसरमा, एउटा एनजिओले अग्रसरमा केही काम गर्यो, त्यो एनजिओ पनि वास्तवमा के बुझ्नु पर्यो भन्दाखेरि प्राइभेट कम्पनी होइन। जति पनि एनजिओहरू छन् त्यो एनजिओले गर्ने काम भनेको चाहिँ राज्यलाई सहयोग गर्ने नै हो है, राज्यको हितमै काम गर्ने हो।
हस् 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 गोपालजी,
त्यही भएर त्यो पनि एउटा राज्यकै एउटा अङ्ग हो होइन, त्यो एउटा व्यक्तिको एकलौटी पक्कै पनि होइन होइन भन्ने कुरा हामीले बुझौँ। र एउटै मात्रै मलाई पनि खड्केको कुरा चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने त्यो जग्गाको जुन विवाद छ त्यो विवाद चाहिँ राजनीतिक दबाबमा अहिले बाहिर चर्चामा आए जस्तो राजनीतिक दबाबमा दिएको पो हो कि स्वेच्छाले दिएको हो कि के कन्डिसनमा दिएको हो, त्यो लिजमा दिएको हो कि भाँडा उसाउने हिसाबले दिएको हो कि होइन। यति वर्ष पछाडि जस्तो यहीँ तपाईँलाई थाहा छ नि वर्ल्ड ट्रेड सेन्टर थाहा छ, त्यो टियुको जग्गा हो, त्यो टियुले के गर्यो लिजमा दिएको। अब के भन्ने त त्यो त्यसलाई भत्काउ भन्ने, बम हान भन्ने, त्यहाँ गएर कमाइ खा यहीँ छ है त्यो टियुको जग्गा, यहीँ वर्ल्ड ट्रेड सेन्टर भनेको चाहिँ के हो, टियुको जग्गा हो। 20 वर्षमा दिएको होला, 50 वर्ष, सायद त्यो 50 वर्षको लागि दिएको छ। त्यस पछाडि त्यो जग्गा र त्यो भवन सबै कसको हुन्छ, टियुको हुन्छ, बुझ्नुभयो नि।
टियुकै रहन्छ,
त्यही भएर टियुले अथवा कृषि क्याम्पसले उनीहरूलाई के कन्डिसनमा दिएको छ भन्ने कुरा मात्रै हो, प्रश्न पार्नु पर्यो।
कसरी दिएको छ भन्ने कुरा चाहिँ धुर्मुसले प्रश्न पार्नु पर्यो।
त्यहाँका यावत क्रियाकलापहरू नेपाली जनताहरूको सामु राख्नु पर्यो प्रत्येक महिना जस्तो कि मलाई थाहा छैन त्यहाँ प्रत्येक महिना जस्तो अडिट भएर होइन बाहिर आएको छ, सार्वजनिक भएको छ मिडियामा, मलाई लाग्दैन त्यो कुरा। प्रत्येक महिना सार्वजनिक गर्नु पर्यो होइन, प्रत्येक त्यहाँका निर्णयहरूमा डिसिजनहरूमा नेपाली जनतालाई इन्भल्भ गराउनु पर्यो। त्यो गर्यो भने मात्रै नेपाली जनताको स्वामित्व हुन्छ है, नत्र भने त्यो सबैले धुर्मुस सुन्तलीको मात्रै हो त्यो भन्छन्। त्यही भएर नेपाली जनताको सेन्टिमेन्ट जित्नको लागि र उनीहरूले चाहेअनुसारको डोनेसन उठाएर त्यसलाई चाहिँ त्यो कामलाई सम्पन्न गर्नको लागि नेपाली जनताको मन जित्न अझै बाँकी छ, मलाई त्यो लाग्छ।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।